Welcome back my new vlog, new video. हजुरहरू, आज चाहिँ गलेश्वर मन्दिरबाट कागबेनीसम्मको यात्राको भिडियो बनाएको छु। हजुरहरूले हेरिदिनु होला। हजुरहरूलाई रमाइलो हुनेछ, आफू पुगे जस्तै लाग्नेछ। हेर्नुहोला, मैले सबै ठाउँको भिडियो बनाएर ल्याएको छु। सकेसम्म राम्रो बनाउनु कोसिस गरेको छु, तर अब कस्तो लाग्छ हजुरहरूलाई, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है मेरो युट्युब च्यानललाई। धन्यवाद। जाउँ आमा, त्यहीँ त हो नि, हिमाल चढेर आउँ। है। थोरै समय निकालेर पुरा भिडियो हेरिदिनु होला। एकदमै रमाइलो रमाइलो सिनहरू छ, रमाइलो रमाइलो भिडियो बनाएर ल्याएको छु। हजुर, धन्यवाद। हामी आज बिहानै उठेर अब मन्दिर जाँदैछौँ। हाम्रो आमा पूजा गर्नु हिँड्नु हुँदैछ। ल है आमा, पूजा गर्नु हिँड्नु भयो होइन त? यहाँनिर बेनीदेखि यता यो के ठाउँ पो भन्नुभयो? बेनीकै छेउमा, बेनी बजारकै छेउमा हाम्रो आमा पूजा गर्नलाई नुहाइ धुवाइ गर्नु भएर हिँड्नुभयो। सबैजना जाँदैछौँ। ए दायाँबाट, ए यहीँबाट धारा सुरु। खोइ ल्याउनु लौरो, लौरो ल्याउनु। दाहिने हातले अच्याउँदै हिँड्नु न। यहाँबाटै सुरु। हर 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 हर। जय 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 गणेश। जय शिव शङ्कर। हर हर हर। नुहाएको यो। हिँड्नु आमा, फेरि उतै फर्केर, उतै फर्केर, यतै यतै उतै। उतै। गर्ने नि। कतिवटा रहेछ? 11वटा धारा रहेछ। ल।
11वटा धारा।
11वटा है या?
नुहायो।
हर हर पनि गरी।
हर हर जय गङ्गे।
लौरो धेरै त्यो भयो भने लौरो। भाउजूहरू त दगुर्नु भयो। जय शिव शङ्कर। ल, जुत्ता खोल्नु रहेछ, फोटो खिच्नु पाउँदैन रहेछ क्यारे। यहाँसम्म मात्रै होला।
जुत्ता चप्पल।
ल हिँड्नु हिँड्नु। यहाँ नै मन्दिर दर्शन गर्यो, जलेश्वर मन्दिर। वरिपरि यस्तो छ है दाजु। मन्दिर दर्शन गरिसक्यो। दानपत्र अरे, यहाँ त बुढा नीलकण्ठ रहेछ। कमल फुल कति मजाले रहेछ। बुढा नीलकण्ठ है, कस्तो मजाले हेर। कति मजाले पत्थर बस्छ।
त्यहाँ बस्नु त फोटो खिच्नु भन्छ
हाम्रो अब ब्रेकफास्ट आयो। ब्रेकफास्ट खाँदै आज हामी अब यहाँबाट हिँड्यौँ। जय मुक्तिनाथ, रक्षा रक्षा। अनि मुक्तिनाथ दर्शन गर्ने यता हो, या यता देखाएर। काली गण्डकीतिरै छ बाटो। यहाँबाट काठमाडौँ 3 घन्टा लाग्छ अरे। त्यसपछि अनि मुक्तिनाथ जाँदै पुग्ने हामी। बाटो। माथा लागेको। काली गण्डकीको त सिरैमा पो पुगिने रहेछ। यो गुरु काली गण्डकी नै हो। सिरैमा पुगिने रहेछ। उहाँ हामीसँगै बसेको साथीहरू हुनुहुन्छ। उहाँहरूले मिठो मिठो गफ गर्दै जानुहुँदैछ। मेरो भ्लगमा नमस्ते गर्दै हुनुहुन्छ, खै के के भन्दै हुनुहुन्थ्यो। यहाँनिर अब गाडीमा गीत बजेको हुनाले चाहिँ मैले साउन्ड अफ गरेको। दाजुलाई मैले यात्रा कस्तो हुँदैछ भनेर सोद्धा ठिक छ भन्दै हुनुहुन्छ दाजुले पनि। अनि हामी रमाइलो गरी गइराखेको छौँ गाडीमा, गानाहरू सुन्दै एकदम इन्जोय गर्दै।
यो गेटबाट चाहिँ मुस्ताङ जिल्ला सुरु हुने रहेछ। बल्ल हामी मार्फा आइपुग्यो। मार्फामा हेर्नु स्याउ घारी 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 स्याउ बगैँचा रहेछ। बाटोतिर परतिर हरियाली, जे होस् रमाइलो छ। अब हामी जोमसोम आइपुग्यो। जोमसोम एयरपोर्ट उहाँ देखाउन खोजिरहेछु, तर देखेन बाटो बारो। भिडियो गरेर देखाउनु खोजेको देखेन। हजुरहरू क्षमा गरिदिनु होला। हामी अब गाडीमा हिँडिरहेका छौँ।
चाहिँ सिधै रहेको छ गाइज। यताको सिनै कति रमाइलो, कति राम्रो, हेरिराख्नु जस्तो। कागबेनी हामी आइपुग्यो। हिमाल देखिएको छ त्यहाँ है, वरिपरि हिमाल नै हिमाल, हिउँ मात्रै पक्रेर झरेको। आमालाई कस्तो लागिरहेछ?
अब रमाइलो नै।
रमाइलो?
रमाइलो।
हिमालको फेदमा पुग्यो त आमा? हिमालमै भनौँ न, यो सबै हिउँ पर्ने बेलामा त हिउँ हिमाल नै हो। ल। के हेरेको बाबु? के हेरेको तिमी? हिमाललाई ढाको कान्छा हिउँको पछ्यौरीले।
त्यत्रो पहरा न पहरा।
जाउँ आमा, त्यही त हो नि, हिमाल चढेर आउँ।
यहाँ?
है, तर हेर्दा त्यहाँ यहाँ कति टाढो छ कति। ल, अब जाउँ खोलातिर। रहेछ। ल, यहाँ हाम्रा आमाहरू गर्नुहुँदैछ। म त पानी मात्रै अचाएँ है, पानी मात्रै अचाएँ। लु हिँड्नु आमा। भइगयो, यति भए भइगयो होइन त नि? ल, मैले सकेँ, पानी अचाएँ, भयो। हुन्छ। अनि त आमा बाउ हाम्रो पनि आमा हुनुहुन्छ यहाँ, पितृ श्राद्ध गर्नुपर्ने अरे यहाँ, आमा बाउ हुनेले नगर्नु अरे। कागबेनी, कागबेनी, यसरी गर्दा दाजु त नि। कागबेनी आइपुग्यो हिमाल माथि दाजु। यहाँ श्राद्ध गर्दो रहेछ, पितृ पूजा। अब जाउँ। कागबेनी। कागबेनी।
भाइ, हामी त निस्क्यौँ यहाँबाट त।
कागबेनी रहेछ आमा।
हामी त निस्किसक्यौँ। अघि नै हो नि त। निसेर अघि नै सक्यो त।
कागबेनी घर। ल, आमाहरू जानुहुँदैछ। हामी चाहिँ कागबेनी आइपुग्यौँ। यहाँनिर निकै बेर बसिरहेको छौँ। वरिपरि डाँडा छ यस्तो कागबेनीमा। कागबेनी, कागबेनी भन्दै आइपुग्यो। यस्तो छ डाँडाकाँडा, हिमाल।
जुम गरेर देखाउँछु नजिकबाट। अझै अब मुक्तिनाथ पुगेपछि हिमाल त देखिन्छ होला नि। अब यहाँबाट मुक्तिनाथ जान्छौँ हामी। यही हो, सबै हुनुहुन्छ। गाडी चाहिँ धुनु लानु भइरहेछ। मेरो आराम पर्यो। ल। त। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुनेछ।